नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ तपाईँहरूलाई एउटा इभी गाडीको बारेमा अलिकति जानकारी दिउँ कि भनेर हाम्रो एकजना सरले कमेन्ट गर्नुभएको छ। जेएमइभी किन्ने सोचमा छु, यसो आइडिया केही छ यसो भनिदिनु पऱ्यो भनेर भन्नुभएको छ। त्यसको विषयमा चाहिँ यसो छोटकरीमा सर्टकटमा भनिदिन्छु है त, अलिकति फ्री भयो होला, नत्र बिजी बिजी छु है त। साथीहरूले जेएमइभी ट्याक्सी किन्नु पऱ्यो, यसो आइडिया दिनु पऱ्यो है भनेर भन्नुभएको त त्यसको विषयमा अलिकति बोलिदिउँ भनेर हो है, नत्र खासै भिडियो बनाउने मन त थिएन मलाई। तपाईँहरूको कमेन्ट आयो भएर है यसो दुई शब्द राखिदिउँ है त मैले ल छोटकरीमा। अब तपाईँहरूलाई थाहै छ, मैले भिडियोमा भनिरहेकै छु। अब अहिले 40% डाउन पेमेन्ट 40% छ होइन। अनि नम्बर प्लेट 8-9 लाख भन्छ यार, गाडी एकदम महँगो छ, के गर्ने यार, 55-50 लाख पर्छ यार, 45देखि 50-52 लाख भन्छ गाडी, के गर्नु। अब 25 लाख जति छ भने किन्नुहोस्, अलि सोच विचार पुर्याएर किन्नुहोस्, पछि पछुतो नहोस् है। अब मैले भिडियोमा भनिरहेको हुन्छु, अब 45-50 लाख गाडी किन्यो, टिप आउँछ 150 र 200को, 250, 300। अब कहिलेकाहीँ हो, अब मेला होइन चाडपर्व त्यस्तो बेलामा ठुल्ठुलो टिप आउने हो, मारामार हुने हो, अलि धेरै कमाइन्छ, नत्र 350, 300, 200को टिप गर्नुपर्छ। अब जामै जाम त्यत्तिकै हुन्छ, पैसा कमाउन त गाह्रै छ, सजिलो त छैन भिडियो हेरे जस्तो है। राम्रोसँग ठन्डा दिमागले सोच्नुहोस्, अब गाडी किनेर पछुतो नहोस् होइन। अब नेपालको अवस्था थाहा छ, राजनीतिक अवस्था, त्यसमा कहिले के हुन्छ कहिले के हुन्छ है, ठेगान छैन। अब सब्रिन्छ भन्ने पनि छैन, डुबिन्छ भन्ने पनि छैन, ठेगानै छैन, के हुन्छ के हुन्छ। त्यही भएर एकदम गाह्रो छ क्या, नेपालको अवस्था चाहिँ अलिक ठिक छैन, त्यही चिन्ता लाग्ने कि। अब गाडी महँगो हेर्नुहोस्, अलिक गाडी चाहिँ सस्तो हुनु पऱ्यो क्या। इन्डियामा 7-8 लाखमा आउने गाडी हो यार, यहाँ चाहिँ 30 लाखसम्म दिए भए हुन्थ्यो नि है, सबै टोटल गरी 30 लाखसम्म, 25-30 लाखसम्म दिएको भए तपाईँ हामी सबले ट्याक्सी किन्न सक्थ्यो, अर्का चलाउनु पर्दैन थियो है। अब के गर्नु, गाडी नै अब 45-50 लाख आधा करोड बनाए भ्रष्टहरूले, बोरा बोरामा पैसा बङ्करमा हाल्ने, अनि यस्तो छ त्यसको हालत। अनि के गर्नु, नेताले लुट्नु लुटे, जनताहरू सोझो जति पनि तिर्दिने। हेर्नुहोस् बाइकहरू 5-6 लाख भन्छ, जहाँ अब यो 1,20,000 यो 1.5 लाखसम्म आउनु पर्ने बाइकहरू 4-5 लाख भन्छ यार, के गर्नु, गरी खान गाह्रो छ साथी हो। यस्तै हो, सोच विचार पुऱ्याउनु, किन्नुहोस्। अब कमाइ नहुने होइन, कमाइ चाहिँ हुन्छ, दिनमा 5,000 घट्दैन, त्यही हो। अब राम्रोसँग सोच विचार गर्नुहोस्। मेरो कुरा बुझ्नुभयो कि भएन साथीहरूले है त, त्यही हो कुरो। म यहाँ खाजा खान जाँदैछु, त्यही भएर अलिकति फ्री भएर। त्यही माथि फेरि हाम्रो एकजना सरले फोन गर्नुभएको छ, भेट्नै पऱ्यो, भेटेरै कुरा गर्नु पऱ्यो गाडीको विषयमा भनेर चाहिँ आउनु हुँदैछ होइन। म खाजा खान्छु पहिला, अनि उहाँ पनि आउनुहुन्छ, त्यसपछि भेटेर सरसल्लाह गर्नु पऱ्यो है। अब उहाँ गाडी किन्ने भनेर एकदम आतुर गर्नुभएको छ है। ल ठिक छ, नआउने होइन के, काम गर्नुपर्छ, पैसा छ क्या, नआउने होइन छ, काम गरेपछि घाटा लाग्दैन कुनै हालतमा, कुनै त्यो दुई मात्रै छैन है, फेरि अरू जस्तो होइन, मजाले पैसा कमाउँछ, नकमाउने होइन, तर दुःख गर्नु खट्नु पऱ्यो है साथी। आफ्नो गाडी किन्छन् केटाहरू, घर अनि खेलेर बस्छ, सुतेर बस्छ, कोही पोट खेलेर बस्छ बाटोमा, त्यही भएर हो कि पैसा नकमाउने त यार, कुद्नु पऱ्यो नि यार, सानो ठुलो मिलाएर काम गर्नु पऱ्यो। अब के गर्ने, अब गाडी नदौडे पैसा कमाउने, जति दौडायो त्यति धेरै पैसा कमायो, त्यही हो। सोह्रखुट्टे चोक आइपुग्यो हेर्नु जाम, के गर्ने, यस्तै जामै जाम हुन्छ हेर्नु, के गर्नु, तनाव त हुन्छ नि अब भरे के गर्ने, यस्तै हो अवस्था, देशको अवस्था यस्तै छ, काम गर्नै पऱ्यो, दाम छाप्नै पऱ्यो। अब जेएमइभी किन्ने हुनुहुन्छ भने अब यो सोच विचार पुर्याएर किन्नुहोस् है। अब 50 लाख परिहाल्छ हेर्नुहोस्, अब आफैले निकाल्दा नि झन्डै 47 लाखदेखि माथि नै पर्ने रहेछ। अब दलेहरूले किन्दाखेरि 52 लाखसम्म भन्दो रहेछ हेर्नुहोस्। अब त्यत्रो 50 लाख गाडी किनेर रोड आए अवस्था कम्पिटिसन छ, याबहरूले भाडा सस्तो बनाएर तनाव। अब त्यत्रो 50 लाख गाडी किनेर 200-300को टिप गर्नुपर्छ, 200-300 एउटा टिप लिएर हिँड्यो भने 1 घन्टा हराउँछ, जाम त्यस्तै। अब के गर्नु, तपाईँहरूलाई अब खुब रहरै लाग्यो भने किन्नुहोस्। अब दिनमा 5,000 कहीँ पनि जाँदैन, बिहानदेखि खट्नु भयो नि 5,000 कमाउँदाखेरि अब 3500 4,000 मजाले सेभिङ भइहाल्छ खर्च घटाएर होइन। जे छ अब इभी ट्याक्सी चाहिँ अब जुनसुकै लिए पनि तपाईँले महिनामा चाहिँ 1 लाख मजाले कमाउनुहुन्छ। अब 50,000 किस्ता हाले पनि 50,000 मजाले बच्छ। त्यही माथि अब कमाउँछ, खट्यो भने तपाईँले 1.5 लाखभन्दा पनि माथि नै कमाउँछ क्या इभी ट्याक्सीमा। मैले नर्मल्ली भनेको 5,000 त दिनमा खट्नु भयो भने राम्रै इन्कम गर्न सक्नुहुन्छ, त्यही हो। जेएमइभीको बारेमा कुरा गर्दा त मैले पहिले पनि तपाईँहरूलाई भनिसकेको छु होइन। अब यो काठमाडौँको बाटो त खतमै छ हेर्नुहोस्, नयाँ गाडी 50 लाख गाडीले राम्रो राम्रो खौलोमा हिलोमा नालीमा हालेर हिँड्नुपर्छ, बाटो ठिक छैन, गल्लीको बाटोमा एकदम गाह्रो तनाव। अब प्यासेन्जरहरूले त्यस्तै बाटो ट्याङ्करले छिर्छ भनेर लान्छ, लैहाल्छ भित्रभित्र, जस जस गयो नि ब्याक गर्ने बेला तनाव ठोकिन्छ, यताउता साइजै पुग्दैन, साइड नपुगेर तनाव हुन्छ। के गर्नु, रेन्ज त राम्रो छ, अब 350 400 दिन्छ फेरि कम्फर्टेबल लग्जरी एकदम भइहाल्यो, त्यसमा कुनै डाउट छैन है। ठिक छ, सोच विचार पुर्याएर किन्नुहोस्। अब देशको अवस्था यस्तै हो, अब के हुन्छ थाहा छैन, यो राजनीतिक अवस्था है, देश अब कहिले के कहिले के हुन्छ। गाडी चाहिँ अलिक महँगो भयो, अब 30 लाखसम्म, धेरैमा 35 नभए 30 लाखसम्म दियो भने गाडी सबै टोटल गरी यत्रो अब 50 लाख पुर्याउँछ यार, के गर्नु गाह्रो छ। राम्रोसँग सोच विचार पुर्याएर किन्नुहोस्, नडुब्नुहोस्, त्यही भन्न चाहन्छु है त।